सो गाइज हामी चाहिँ अब त्रिशूल मुनिपट्टि छौँ होइन, अनि यहाँ ठ्याक्क गुरु हुनुहुन्छ।
मेरा जीवनका कामहरू सबै भए। अब
यसको बारेमा केही भनिदिनु पऱ्यो ल, भनिदिनु त हल्का।
यो चाहिँ के हो भने 2057 सालमा एकजना लोकनाथ कश्यप भन्ने एकजना बाबा हुनुहुन्थ्यो।
2057 सालमा।
57 सालमा उहाँले आएर यहाँको स्थानीयहरूलाई चाहिँ जोडेर तपाईँको क्षेत्रमा 108 फिट अग्लो त्रिशूल निर्माण गरिदिन्छु भन्नुभएछ उहाँले।
ए हजुर हजुर।
अब त्यतिखेरमा त हामीलाई अब यहाँको बारेमा थाहा पनि केही पनि छैन। म भर्खर अब त्योभन्दा पछाडि मात्रै मैले चाहिँ यो भिडियोग्राफी सम्बन्धीको काम गरेर मैले चाहिँ ओमकार टेलिभिजनको संस्थापक हुँ म।
ए ए ए
अनि मैले चाहिँ नेपालको अक्सर यस्तै जो चाहिँ महत्त्व बोकेका धार्मिक तीर्थस्थलहरूको त्यसको चाहिँ पौराणिक महत्त्व के छ यो खोजी गर्न हिँड्छु म। अनि त्यो हिँड्ने क्रममा म केदारनाथको शिर डोलेश्वर भक्तपुर थाहा होला तपाईँहरूलाई, म त्यहाँको प्रचार गर्ने थिएँ।
ए हजुर हजुर।
अनि त्यो बेलामा चाहिँ हाम्रो गाउँमा यसरी त्रिशूल अल्पत्र बनाउने भनेर एकजना बाबाले भन्नुभयो, त्रिशूल बनाउन सकेनौँ हामीले, 20 वर्ष भयो हामीले अहिलेसम्म गर्न सकेनौँ, एकचोटि तपाईँ आइदिनुहोस् भनेर मलाई निमन्त्रणा गर्न गएँ।
ए हजुर।
अनि यो कोभिडको दोस्रो लहर जुन चाहिँ निषेधाज्ञा थियो 2078 सालको वैशाख महिनाको 18 गते म यहाँ आइपुगेँ। अनि यहाँको हिस्ट्री खोज्दै जाँदाखेरि यहाँको चाहिँ त्यस्तो महत्त्व रहेछ, यो चाहिँ विश्वको एकमात्र कालाग्नि रुद्रपीठ हुनसक्छ भनेर त्यतिखेर मनमा आयो। र अनि मैले चाहिँ अब त्यो टेलिभिजनबाट मैले कार्यक्रम एउटा बनाएँ, यसरी त्रिशूल अल्पत्र परेर रहेछ, हामीले सक्छौँ भने गरौँ। 108 फिट अग्लो त्रिशूल बनाउनलाई के भयो र, 108जना जम्मा भएर एकजनाले 1 फिटको चाहिँ जिम्मेवारी लिन सक्ने भयौँ भने त्यो ठुलो कुरो होइन भनेर मैले मेरो एउटा कन्सेप्ट बनाएँ। र त्यो मेरो कन्सेप्टमा चाहिँ मैले आह्वान गरेँ। त्यसलाई चाहिँ हाम्रा भक्तजनहरूले मन पराउनु भयो। पूर्वदेखि पश्चिमसम्मका सबै नेपालीहरूको त्यसमा एक एक फिटमा त्यहाँ नाम लेखिया छ। यहाँ हाम्रो शिलालेख अहिले यहाँ तयारी गर्दैछौँ र यो नाम लेखेर अनि यो चाहिँ अब मैले बनाएको होइन कि मेरो नेतृत्वमा बनाएको।
ए हजुर। भनेको चाहिँ यो चाहिँ बनेको चाहिँ कति वर्ष जस्तो भयो कि अथवा के छ, यो चाहिँ केबाट बनेको हेर्दा चाहिँ नर्मल्ली हेर्दा चाहिँ हामीले चाहिँ फलाम जस्तो देख्छौँ, यसको बारेमा चाहिँ।
अब यसको भित्रपट्टि चाहिँ तपाईँहरूले जुन त्यो टेलिकम को टावरहरू देख्नुभयो होला होइन, त्यो टावर जस्तो सिस्टम छ भित्रपट्टि।
ए हजुर हजुर।
यसको बेस चाहिँ टावर सिस्टममा बनाएको छौँ र यो चाहिँ बाहिर चाहिँ तामाले लगाएको छौँ।
ए हजुर।
तामा र त्यो ऊ लगाएर करिब करिब 21,000 केजी बराबर यसमा चाहिँ धातु लगाइएको छ।
ए हजुर।
21,000 केजी बराबर धातु छ। यो तलको 15 फिट चाहिँ हामीले यसलाई चाहिँ छोपेका छौँ। यो चाहिँ यसको माथिको बलियोको लागि यसको बेस चाहिँ तल 15 फिट चाहिँ हामीले माथि चाहिँ त्यसलाई चाहिँ वाल लगाएर त्यसरी बनाइएको छ।
अँ
यो चाहिँ विश्वको एकमात्र कालाग्नि रुद्रपीठ भएको कारणले यो 80 सालमा यो निर्माण गरिसकेपछि चाहिँ मैले एउटा यहाँ कोटी होमको आयोजना गरेको थिएँ।
ए हजुर।
त्यसमा चाहिँ नेपालका 77वटा जिल्लाबाट म सबैलाई निमन्त्रणा पनि गर्न गएँ र यहाँ चाहिँ नेपालका राष्ट्रपति, नेपालका राजा लगायत 77 जिल्लाका व्यक्तिहरू आएर यहाँ चाहिँ एउटा कोटी होम पनि सम्पन्न भयो। यो पारिपट्टिको परिसरमा त्यहाँ नेपालको झन्डा हामीले राखेका छौँ, त्यहाँ चाहिँ कोटी होम गऱ्यौँ।
हजुर अँ त्यहाँ देखेको थिएँ म।
र त्यो अनुसार चाहिँ यो चाहिँ कालाग्नि रुद्रपीठ भनेको चाहिँ एउटै मात्र होइन, भगवान् शिवजीको छैठौँ मुखलाई कालाग्नि भनिन्छ।
अँ ए हजुर।
र त्यो कालाग्नि छैठौँ मुख भनेर तपाईँले यहाँको शिवलिङ्ग पनि गएर हेर्न सक्नुहुन्छ। शिवलिङ्ग झुन्डिएको अवस्थामा छ, मानौ उसको मुख तलतिर फर्केको छ, माथिपट्टिको त्यो जुन उसमा रहेको होइन, त्यो चाहिँ त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ।
भनेको चाहिँ त्यहाँ भित्रपट्टि। ए हजुर हजुर।
यहाँ होइन, यहाँ त हामीले स्थापना गरे भयो, तर यसको नेचुरल यसको मुख्य चाहिँ तपाईँको यहाँनिर अर्को एउटा त्रिशूल तपाईँले यो देख्नुभयो।
ए हजुर हजुर। ए हजुर हजुर।
अर्को यहाँबाट तपाईँले हेर्नुहोस्, एउटा चुच्चो त्यो छ, एउटा यहाँ बिचमा एउटा चुच्चो छ, एउटा यहाँ चुच्चो छ।
ए उहाँ माथिपट्टि।
माथिपट्टि यसको भौगोलिक रूपमा पनि यो छ कि यसलाई
ए ओके ओके। नेचुरली। ए भनेको चाहिँ हामी चाहिँ अब त्यता माथि पनि जान सकिन्छ?
बिल्कुल यहाँबाट बाटो छ।
ए यसरी घुमेर अनि।
अब यो चाहिँ हामीले बनाएको त्रिशूल भयो होइन, तर यसलाई चाहिँ शास्त्रले के भन्छ भने सूर्य पुराणमा यदद्यो भागमाश्रित्य रुद्रकालाग्नि सङ्गीत पश्यन्तु चैत्य भूतेशम शूलम चैव सदुज्जलम।
ए हजुर हजुर। हजुर।
सूर्य पुराणको 57औं अध्यायले चाहिँ यो ठाउँको बारेमा व्याख्या गरेको छ। जतिखेर चाहिँ सती के अरे पार्वतीको विवाह गर्ने बेलामा जब शिव चाहिँ त्यहाँ आउने बेलामा म कालाग्नि अवतार एकचोटि सबैलाई दर्शन गराउँछु, सबैलाई दर्शन गर्न पठाइदेऊ भनेर चाहिँ नन्दीलाई भगवान्ले चाहिँ त्यहाँ भन्नुभएको छ। एउटा तपाईँ हेर्नुहोस्, एउटा यो त्रिशूल, यो तिनवटा चुच्चो यहाँ माथि देख्नुभयो। अर्को त्यो माथिबाट यसलाई चाहिँ बेस बनाउनु सर्र आएर हेर्नुहोस्, ऊ त्यहाँनिर तपाईँको त्यो खोला बगेको ठाउँमा पनि तिनवटा त्यहाँ गाडेको जस्तो देखिन्छ।
ए अँ अँ
त्यहाँ हेर्नुहोस्, तिनवटा त्यहाँ मुनिपट्टि नै गाडिएको जस्तो देखिन्छ। यो त बनेको भयो र तर यी प्राकृतिक कुरा त तपाईँको अन्य कुराबाट हुँदैन त।
ए ओके। अँ
त्यो चाहिँ शास्त्रले उल्लेख गरेको त्यो वर्ल्डकै एकमात्र कालाग्नि रुद्रपीठ र यो त्रिशूल पनि वर्ल्डकै सबभन्दा ठुलो त्रिशूलको रूपमा चाहिँ यो अहिले स्थापित गर्न हामी सफल भएको छौँ।
भनेको चाहिँ हाम्रो चाहिँ यो बनेको चाहिँ कहिले बन्यो अरे गुरु?
78 सालमा सुरुवात गरेको, 78 सालको श्रावण महिनाको 4 गते यो शिलान्यास गरेको हो।
ए हजुर हजुर।
यहाँ एउटा चाहिँ समिति, यहाँको स्थानीय सरकारले समिति पनि बनाएको थियो, तर त्यो समितिले बनाउने तालमाल नदेखेपछि त्यसको आर्थिक सङ्कलन मैले गराएँ होइन।
ए हजुर हजुर। ए हजुर हजुर।
मैले रकम दिएपछि उनीहरूले काम गर्ने हुन्थ्यो, तर म रकम दिने उनीहरूले चाहिँ यहाँको काम भन्दा नि अरू अरू कुरा गरेर चाहिँ त्यो पैसा चाहिँ तलमाथि हुन लाग्ला कि भन्ने मलाई लागेर मैले चाहिँ यो आफै यसको चाहिँ इनिसिएसन लिएँ।
ए हजुर हजुर।
एक वर्षसम्ममा नि उहाँहरूले नगरिसकेपछि मैले एक वर्ष पछाडि चाहिँ आफैले इनिसिएसन लिएर, किनभने पब्लिकमा त टेलिभिजनबाट त मैले सबैसँग म बनाउँछु दिनुहोस् भनेर मागेको हो नि त, भोलि यो नबन्दाखेरि फेरि अर्को अल्पत्र यहाँ पर्ला भन्ने मलाई लाग्यो।
अँ अँ अँ
अनि मैले चाहिँ आफै यसको चाहिँ उ गरेर यो काम गर्न थालेँ। यो काम गर्न थालेँ चाहिँ टेलिभिजनको चाहिँ एउटा सञ्चारकर्मी मान्छे, म चाहिँ साधक भइरहेको छु अहिले यहाँ बसेर, जे होस् भगवान्को साधना गरिरहेको छु।
ए अँ
यसको संरक्षण गर्नै पर्यो, बनिसकेपछि यसको संरक्षण गर्नु पर्यो, अरू कसैले यसको जिम्मा लेखिदिने छैन।
पऱ्यो। अँ
यहाँ तपाईँको 20औँ 21औँ हजार यहाँ चाँदी, तामा, फलाम होइन, यहाँ चाहिँ धातुले यो बनेको छ भने यो त फेरि भोलि अब यसलाई संरक्षण गर्नु पनि दायित्व हुन्छ।
अँ त्यही त।
त्यसैले म चाहिँ अहिले यहीँ छु।
हुन्छ। अनि तपाईँहरूले अब जे होस् अब आउने मान्छेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त अब?
होइन, जो यहाँ आइरहनु भएको छ, सबैले उ गरिरहनु भएको छ, आउनुहोस्, दर्शन गर्नुहोस्, किनभने यो चाहिँ अद्भुत कुरा छ। एक तपाईँ यहाँ आएर चाहिँ आजकल अब सबै मान्छे व्यस्त छ, कम्पिटिसनको जमाना छ, सब अरूभन्दा राम्रो बन्नु परेको छ हामीलाई होइन। हामीले चाहिँ के छ भने अहिले हामी आफैभित्रको चाहिँ इनर्जीमा खुसी छैनौँ।
त्यही त।
हामी अहिले आफूभित्रको तत्त्व हामीले देखेका छैनौँ, अरूको देखेर त्यो जस्तै बन्नको लागि दौडिरहेको छ नि त। त्यो हुँदाखेरि मान्छे कोही खुसी हुँदैन। यो लहरमा चाहिँ तपाईँहरू यहाँ आउनुहोस्, यहाँ धेरै दृष्टिकोणले तपाईँ यहाँको प्राकृतिक आनन्द तपाईँ माथिदेखि बल्थलीदेखि लिँदै आउनुभयो भने यहाँ सबै प्रकारका कुरा देख्नुहुन्छ।
अँ त्यो त छँदैछ। अँ
अब यहाँ सबभन्दा समस्याको कुरा यो रोसी गङ्गा, यसलाई चाहिँ शास्त्रीय रूपमा लीलावती भन्छौँ।
छ त्यो चाहिँ छ।
पनौती र माथि बनेपाको त्यो ढल चाहिँ यो खोलामा मिसाइदिएका कारणले एउटा तपाईँलाई एउटा बताउँछु, के भन्छ भने कुनै पनि ठाउँको मान्छेको चाहिँ स्वभाव चाहिँ त्यो ठाउँको नदी नाला गएर हेर्नु रे क्या, त्यहाँको पानीका मुहानहरू गएर हेर्नु रे होइन।
हो, त्यो चाहिँ मैले पनि अहिले अनुभव गरेको कुरा त्यो चाहिँ। अँ त्यही त।
अब त्यो भनेपछि अब यति बोलेपछि यहाँको कसले गरेको छ त्यो उसैले बुझोस्।
अँ त्यही त।
यहीँ नजिकै हेर्नुहोस्, यहाँ बल्थलीमा उता माथिबाट आएको नदी कस्तो नदी
अँ त्यहीँबाट कति सफा पानी छ, यहाँ यो मिसिएपछि चाहिँ यो पानी एकदम फोहोर छ के।
लड्को नदी कति लड्को नदीको पानी यहाँ धारामा हामीले लिएर आएर खान्छौँ अहिले होइन।
त्यही त। अँ
यो रोसी नदीको अब ताल यस्तो छ। अब यो कारणले गर्दाखेरि मात्रै केही यहाँ नराम्रा कुरा हुन्, नत्र होइन भने तपाईँले त अझ यहाँबाट सबै प्राकृतिक सुन्दरताको साथमा तपाईँको पीडित भइरहेको तपाईँको चाहिँ त्यो एकदम थकित शरीरले आनन्द पाउँछ।
हो त नि।
अझ तपाईँ त्यहाँ गएर चाहिँ भगवान् कालाग्नि रुद्रलाई पुकारा गरेर तपाईँको त्यहाँ गएर आफ्नो माथा टेकाउनु भयो भने त वर्ल्डमै काहीँ नपाउने चाहिँ दिव्यता यहाँबाट प्राप्त हुन्छ। यही नै हो। यहाँ अहिले अब तपाईँको चाहिँ मेरो नै भक्तहरू हुनुहुन्छ देश विदेशमा पनि होइन, सबैले सबैतिरबाट आएर दर्शन गरिरहनु भएको छ, पुण्य गरिरहनु भएको छ। कोटी होम सम्पन्न पछाडि एउटा बाढीले चाहिँ करिब करिब 7-8 करोड बराबरको यहाँ क्षति भयो।
ल
हामीलाई पहिला थाहा भएन यस्तो प्रकारको परिवेश होइन।
ए यतापट्टि चाहिँ
अब अहिले चाहिँ हामीले त्यो अहिले जति भगवान्ले चाहिँ बाढी त्यतिखेर आयो त्योभन्दा माथिको संरचनाहरूको लागि अहिले चाहिँ म योजना बनाइरहेको छु। अब चाहिँ बिस्तारै सोच विचार गरेर काम गर्ने लक्ष्य राख्दैछौँ हामीले।
ए ए
प्रकृतिलाई मिचेर काम गर्न हुँदो रहेछ भन्ने कुराको एउटा सङ्केत पनि यहाँ चाहिँ राम्रोसँग त्यसको अनुभूति म आफैले गरेको छु र अब हामी त्यसलाई चाहिँ बुझेर गर्छौँ कुरो त्यसलाई।
हुन्छ, हस्, धन्यवाद है त तपाईँलाई।
जय शम्भु, ओम नमः शिवाय।